जय श्री कृष्ण। हामी चाहिँ आज खासमा यो यतातिर ठ्याक्क काम सिद्ध्याएर यो लन्डन ब्रिजबाट नजिकै हो होइन, अनि काम सिद्ध्याएर चाहिँ एकछिन यो लन्डन ब्रिजको नाइट भ्यू हेर्न चाहिँ गइरहेछौँ होइन। यो कस्तो चाहिँ हुँदो रहेछ, एकदम मस्त देखिन्छ नि त लन्डन ब्रिज। यहाँ त्यसपछि लन्डन आई होइन, बिग बेन एरियातिर चाहिँ कस्तो हुन्छ भनेर देखाउन गइरहेछौँ। यसमा चाहिँ कस्तो देखिँदो रहेछ हेरौँ होइन त। कस्तो राम्रो फुल गाछ हेर्नु त, आहा wow, so beautiful, so beautiful. This is London, yeah, wow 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 wow. यो चाहिँ यसलाई चाहिँ अब सेन्ट्रल लन्डन भनेर भनिन्छ। यो चाहिँ हाम्रो बिबिपी युनिभर्सिटी तिर छौँ हामी अहिले चाहिँ। उता नजिक आइरहेछ बिपी, हाम्रो एकदमै ह्यान्डसम सरको युनिभर्सिटी हो त्यो। यता इन्जोय गरिराख्नु भएको छ उहाँ यस्तो। यो टावर गेटवे रेलवे स्टेसनमा पुग्यौँ हामी अहिले चाहिँ। यो चाहिँ हामी सेन्ट्रल लन्डनको एरियामा छौँ। मस्त माथिको भ्यू हेर्नु, वा माथिको भ्यू हेर्नुहोस्, आहा यस्तो राम्रो भ्यू देखिरहेछ। यो चाहिँ मस्त, वा वाउ। यो चाहिँ tower gateway railway station, tower gateway railway station जाऊँ। अब हामी यो चाहिँ ठ्याक्क लन्डन ब्रिजको वेमा छौँ। केही मिनटपछि चाहिँ हामी लन्डन ब्रिजमा पुग्छौँ। ऊ हेर्नुहोस्, ऊ यो देखिरहेको छ नि माथि मन्दिर जस्तो देखिने होला। यो चाहिँ मस्त लन्डन ब्रिजको भ्यू हो गाइस। ल हेर्नुहोस् गाइस, यो चाहिँ हो है हाम्रो tower bridge and London bridge भन्ने पनि भयो, टावर ब्रिज भन्ने पनि भयो। नाइट भ्यू टावर ब्रिजको बारेमा चाहिँ देखाइदिएको छ होइन। जस्तो यहाँ अब यहाँ देख्न सक्नुहुन्छ, जस्तो the Tower of London is almost 1000 years old भनेको चाहिँ होइन, करिब करिब 1000 वर्ष पुरानो रहेछ यो ब्रिज गाइज। यो चाहिँ त्यहाँनिर देखाइदिएको छ सबै यहाँ पेन्टिङहरू, आहा यस्तो राम्रो पेन्टिङ। रातिको भ्यू हेर्नु न, कस्तो हेर्न सक्नुहुन्छ पेन्टिङहरू। यहाँ चाहिँ सबै यो लन्डन वाल वाकको बारेमा यहाँ मस्त देखाइदिएको छ होइन। अनि यहाँ चाहिँ यो टावर स्टेसन, यो चाहिँ पेन्टिङ, यता पेन्टिङ हेर्न सक्नुहुन्छ। यस्तो हेर्नु न, त्यो यस्तो यो चाहिँ एकदम रियल पेन्टिङ है, टावर ब्रिजको पहिलाको पेन्टिङ गरेको छ क्या, मस्त पेन्टिङ गरेको छ। अनि यो यतातिर हेर्नु पहिलाको ए पेन्टिङहरू, ए यो कसले कसले गरिदिएको छ भनेर यहाँ त the Potters hub, अनि यहाँ त्यसपछि सेन्ट क्याथरिन डक्स भनेर यसरी सब देखाइदिएको छ होइन। यहाँ चाहिँ पेन्टिङहरू, वाउ क्या मस्त अमेजिङ छ नि होइन गाइस, क्या मस्त हेर्नु न। ए यो चाहिँ यो मोनालिसाको जस्तो छ नि होइन सर, यो मोनालिसा भनेर हामी पढ्थ्यौँ नि, हो त्यो जस्तो देखेँ मैले। एलिजाबेथ भनेर एलिजाबेथ वान, अनि त्यसपछि यो यस्तो यस्तो क्यापल रोयल एन्ड स्कल फर साइट जस्तै। वाउ, यहाँ पुराना घरहरू यस्तो यस्तो राम्रो दामी। यो दिउँसो त्यति राम्रो देखिँदैन कि राति यो लाइटिङले गर्दा चाहिँ यो छुट्टै मतलब देखिँदो रहेछ कि यो भ्यूहरू। वाउ हेर्नु न पेन्टिङ हेर्नु न, पेन्टिङ मनपर्नेलाई चाहिँ आहा कस्तो राम्रो पेन्टिङ हेर्नु त। माथि चराहरू बसेको, तल चाहिँ यो नदी भएको, यो चाहिँ बेस्ट लाग्यो मलाई। व्हाइट टावर होइन, यो यस्तो यस्तो देखाइरहेछ। वा कहाँबाट हो? यता हो यता। ओ हाम्रो सर पनि एउटा अर्को भ्लगर हुनुहुन्छ, भ्लगर इन टाउन, हाम्रो सँगसँगै बनाइरहेको छौँ हामी। अनि यहाँ हेर्नु यस्तो पेन्टिङ चाहिँ मलाई साँझ हेर्नु सर होइन, कस्तो हेर्नु सक्नुहुन्छ नि, कस्तो राम्रो देखिरहेको छ नि, एकदम बसिरहँ जस्तो लाग्ने होइन, हो यस्तो लाग्ने कि मस्त। ए यो के हो, यो डुङ्गा जस्तो देखाइरहेको छ के हो यो, अब ठ्याक्कै त्यति पेन्टिङको अर्थ बुझिँदैन होइन, त्यही पनि हेर्दामा मस्त मजा आयो। ए यहाँ के लेखेको छ, टावर हिल सबवे भनेको यो चाहिँ अब सबवे हो। यहाँ तल चाहिँ माथि हेर्न सक्नुहुन्छ यो पहिलाको यो चाहिँ कस्तो मतलब पहिला आर्मीहरूको ब्यारेक हुन्थ्यो नि हुन्छ, यस्तै यस्तै पुरा त्यस्तै देखाइरहेको छ नि ठ्याक्क। यो चाहिँ देखाइरहेको छ यो लन्डन टावर हिल।
ए यति त कुकुरहरूलाई पनि ए यहाँ हेर्नुहोस् गाइस, यो तल हेर लाइट, यहाँ तल लाइट छ, उज्यालो
यहाँबाट हो र हामी जाने। माथि लाग्यो भने आँखामा लाग्छ, बाटो देखिने हो सर, बाटो देखाउनु पर्यो भयो।
लागेको छ हो। यस बस हेर्नु न, यो तल लाइट छ, पुरा तल लाइट लगाइदिएको छ बाट।
यस्तो दिमाग चल्छ नेपालीहरू। टावर डाँडामा, त्यो डाँडामा टावर बना, के भ्यू टावर बना जस्तो हुँदैन यहाँ।
अनि सफा हेर्नु न, सफा कतै छ यहाँ के कुनै कुनै केही चिज खाएको बोक्राहरू केही देख्नु भएको छ? यी राति खसेको पात भए केही देख्नु भएको छ? त्यही पनि भोलि क्लियर हुन्छ यो पातहरू हो। यसरी यसरी सफा राख्न सिक्नु पऱ्यो कि।
लाइटहरू
आहा एकदम एकदम हुन्छ नि त, कहिलेकाहीँ यस्तो एकदम फ्रस्ट्रेट भएको बेला, एकदम लास्टै एन्जाइटी फिल भएको बेला चाहिँ यसरी यस्तो मस्त भ्यू लियो भने त्यो सबै दूर हुन्छ। त्यो भनेको एउटा मेडिसिन हो। आनन्द, प्रकृतिको आनन्द, स्ट्रक्चरको आनन्द, यहाँका यिनीहरूको मस्त आवर आनन्द लियो भने धेरै राम्रो हुन्छ। यो चाहिँ हाम्रो यता क्रुजहरू जस्तो होइन, पानीमा
थकाइ लाग्यो।
के अरे जाने कता कता जानलाई ऊ यहाँ टिकट काट्छ। अहिले त राति त हुँदैन, दिउँसो चाहिँ तपाईँहरूले यदि जान चाहनुभयो भने यहाँ 33 पाउन्ड कि कति यस्तो यस्तो कति लाग्छ भ्यूहरू चाहिँ। यो अर्को कुरा चाहिँ यो गाइजहरू, अर्को कुरा चाहिँ मैले के भन्न जोड्न चाहेँ भने चाहिँ लन्डन सिटी चाहिँ कस्तो सिटी हो भनेपछि सबैभन्दा धेरै ग्रिनरी एरिया भएको चाहिँ ग्रिन रुखै रुख भएको चाहिँ मतलब सिटी हो कि यो लन्डन सिटी चाहिँ। तपाईँहरू यदि त्यहाँ रिसर्च गर्न सक्नुहुन्छ, यो चाहिँ लन्डन सिटी भनेको चाहिँ एक यहाँ मैले सुनेअनुसार चाहिँ है यहाँको चाहिँ कस्तो छ भने चाहिँ एकजनालाई चाहिँ एउटा रुख हुन्छ अरे क्या। अब सोच्नुहोस् त कति रुख होलान्, कति मान्छे हो नि, कति क्राउड सिटी हो नि त यो त होइन। त्यही पनि एकजना मान्छेलाई एकजना मान्छे बराबर एकजना रुख छ अरे कि। अब यो त सानो सानो रुखहरू भयो, तर ठुल्ठुलो ठाउँमा चाहिँ एकदम ठुल्ठुलो रुखहरू हुन्छ, मस्त मस्तसँग। हेर्नुहोस् राति यो भनेको कति बजी हाम्रो 11, 11:30 बजे भएको छ, तैपनि हेर्नुहोस् मान्छेहरू सब आवत जावत भइरहेको छन्। कसैलाई कसको केही मतलब छैन, आफ्नो आफ्नो गर्ने, आफ्नो आफ्नो खाने, जाने, निस्किने यस्तो। यस this is यहाँ चाहिँ मान्छे यस्तै सुतिरहेको हुन्छन् ए यस्तो। लन्डन भन्ने बित्तिकै सबै मान्छे धनी हुन्छन् भन्ने छैन नि त, गरिब पनि हुँदो रहेछन्, देख्नु हो भने। या धेरै फेरि आइहाल्यो यतातिर, यो जता गयो त्यता गइरहेछ। वा हेर्नुहोस्, यो चाहिँ थेम्स रिभर, यो चाहिँ लन्डन ब्रिज। यस्तो वा हेर्नु त, वा हेर्नुहोस् त, वा जस्तो नजिकबाट हो यो, यस्तो नजिकबाट देखाइदिएँ मैले तपाईँहरूलाई। या या रेड बस सप भन्नाले, रेड बस भन्नाले त्यो लन्डन ब्रिज पाइने ठाउँ त होइन, जे होस् भन्नाले त्यो हुन्छ नि गिफ्टहरू हुन्छ नि, त्यस्तो लन्डनको रेड बस हुन्छ नि त, लन्डनको फेमस बस युकेको, त्यस्तो बसको सप भनेको छ, तर गिफ्ट हो है, फेरि बसै पाइने त्यो दोकान चाहिँ नसम्झिनु होला। ऊ यहाँ मान्छे हेर्नु न, मान्छे झुन्ड्याएर यत्तिकै हेर्नु त, बाई पुरा यत्तिकै झुन्ड्याएर पुरा हड्डी मात्रै छ यसमा। हेर्नु यसरी कस्तो डर लाग्दो रातिको बेला। नेपालमा भएपछि यहाँनिर ए भूत हुन्छ त भन्ने, भूत हुन्छ नजाऊ भन्ने हुन्छ तर यहाँ मतलब छैन मान्छेहरूलाई। हेर्नु त झुन्ड्याएर त्यसलाई झुन्ड्याएर मतलब त्यत्तिकै मतलब हड्डीहरू के केहरू राखेको छ कि। यो चाहिँ माथि ट्रेनहरू जान्छ यो होइन, ट्रेनको लागि हो, ट्रेनको लागि ब्रिज हो यो चाहिँ। यो चाहिँ थेम्स रिभर होइन। यतातिर माथि बसहरू जाने होइन, गाडीहरू जाने, फोर व्हिलर जाने माथिको होइन। यो चाहिँ योभन्दा माथि उतातिर हामी यो माथि जो पुलको माथितिर छ त्योभन्दा माथि चाहिँ टावर ब्रिज छ, लन्डन ब्रिज छ। लन्डन ब्रिजभन्दा हामी यतातिर तलतिर आइसकेका छौँ। हामी ब्रिजबाट लन्डन आइपुग्नलाई यस्तै यस्तै यो थेम्स रिभरको किनारै किनार यसरी हामी गयौँ भने तपाईँको करिब करिब 40 मिनटमा चाहिँ, 40 मिनटको उसमा चाहिँ हिँड्दै गयो भने, इन्जोय गर्दै गयो भने हामी 40 मिनटमा चाहिँ हामी पुग्छौँ। यसरी अन्डरवेमा यो चाहिँ हामी अन्डरवेमा छौँ। रिभर साइड हाउस, यी होटलहरू हुन् यिनीहरू यहाँका लन्डनका।
क्या मस्त भ्यू छ यार, होइन?
भ्युज हेर्नुहोस्, यस्तो लाइटले गर्दा क्या मस्त दामी देखिरहेछ हेर्नु न। माथि ठ्याक्क बसहरू गइरहेछन्, तलतिर त्यो लाइटहरूले गर्दा कस्तो राम्रो राम्रो भ्युज देखिरहेछ, दामी दामी देखिरहेछ नि। ऊ त्यहाँ माथि चाहिँ सर्रै भइरहेछ, माथि एकनासले सुन्दर। यता माथिको भ्यू हेर्नुहोस् त, आहा वाउ, माथिको घरहरूको यो लन्डनको view, wow, just looking like a wow. Zoom गरेर देखाउँछु है मान्छे म। यो चाहिँ सेन्ट्रल लन्डनको भ्यू हो। क्या मस्त साँझको बेला चाहिँ मस्त भ्यू आउँदो रहेछ। ऊ यहाँ तल जाने मिल्ने डाउन जाने ठाउँ रहेछ त त्यहाँनिर
त्यो त ऊ हो नि त, बोटमा जान सिपमा।
बोटको यहाँ।
अहिले त बन्द होला सायद।
वाउ, यहाँ दुई, ओहो दुईजना आफ्नैमा भ्यू लिइरहेको मस्त इन्जोय गरेर। ए यता कसैलाई चाहिँ ऊ हुँदैन होइन सर, यो मतलब राति यताउता भन्ने जस्तो हाम्रो अहिले कति बजी करिब करिब 12 12:30 भइरहेछ, तर पनि कसैलाई केही मतलब केटाकेटी भन्ने केही ऊ नै हुँदैन कि। एउटै ठाउँनिर देख्न सक्नुहुन्छ। ऊ त्यहाँनिर पनि मैले भर्खर पुल देखाएको थिएँ नि, त्यो पनि पुलै उनी, अनि यो पनि पुलै, अनि यहाँनिर हेर्नुहुन्छ अस्ति ऊ यहाँ तल यहाँनिर पनि पुल, एउटै उसमा चाहिँ एउटै नदीमाथि कति धेरै नजिक नजिक डिस्टेन्समा चाहिँ पुल बनाएको छ। यस्तोलाई विकास हुन्छ कि गाइस होइन। नेपालमा एउटा नदीमा पुल बनाउन 10 वर्ष 20 वर्ष 30 वर्ष लगाइदिने, तर यहाँ एउटै उसमा चाहिँ यत्रो नदीमा चाहिँ यसरी कति ठाउँ पुल छन्, कति ठाउँ पुल छन्, त्यो पनि मस्त लाइटहरू लगाएको हुन्छन्, के हुन्छन्, त्यो माथि ट्रेन कुदिरहेको हुन्छ, बसको लागि छुट्टै हुन्छ होइन। यस्तो छ। के गर्नु के गर्नु के गर्नु। मैले अघि भनेको थिएँ नि, हेर्नु पुल हो यो, कस्तो पुरा घर जस्तो देखिरहेको थियो नि, पुरा लाइटले गर्दा पुल हो पुल। ठ्याक्क यहाँनिर पुल छ, त्यसको उतातिर अर्को पुल छ हेर्नु तलतिर नजिक नजिक, अनि माथि ठ्याक्क उ त्यो भन्ने त्यो पनि पुल, त्यो पनि पुल। ठ्याक्क लन्डन ब्रिजबाट थोरै अगाडि आएपछि पेन्टिङ हेर्नु आयो। ए पेन्टिङ भन्दा पेन्टिङ चाहिँ होइन यो, होइन फोटो हो होइन, फोटो पेन्टिङ जे होस् भित्र मतलब वाकवेमा चाहिँ कस्तो मस्त हुन्छ कि पुरानो पेन्टिङ, पुरानो पेन्टिङहरू। ए हेर्नुहोस् त, पुरानो लन्डनको यो लन्डन ब्रिजको त्यहाँ माथि यस्तो यस्तो पुराना ए घोडाहरूमा यसरी यी सैनिकहरू यिनीहरू चाहिँ गएको देखाइरहेको छ होइन। पुरानो लन्डन कि पुरानो टावर ब्रिज, पुरानो लन्डन होइन, पुरानो टावर ब्रिज यस्तो थियो, यो चाहिँ यस्तो छ होइन। अनि त्यसपछि parts of the bridge at the Blackfriars भनेको छ नि, as it was in July 1766। सन् 1766मा चाहिँ यो टावर ब्रिज चाहिँ यसरी बनिरहेको थियो कि, यसरी बनिरहेको थियो, मतलब यसरी चाहिँ कन्स्ट्रक्ट भइरहेको थियो कि यो ब्रिज चाहिँ, यो चाहिँ यो यस्तो पछि बनाउँदाखेरि यसरी यसरी बन्यो, यो चाहिँ यसरी भइरहेको छ कि यस्तो यसरी मतलब भनेर इन्फर्मेसनहरू चाहिँ यसरी दिएको हुन्छ कि। ऊ हेर्नुहोस् न, यतातिर यहाँनिर चाहिँ तपाईँको माथि त्यो दुईवटा तल हुन्छ नि, पानी छिर्ने तल बनाइरहेको छ नि त, यसरी यो यसरी बनाएको देखाइरहेको छ। यहाँ तल लगाएको छ त, a view of a part of the entrance in the bridge at the Blackfriars London भनेको छ होइन। यसरी देखाइरहेको छ। यो चाहिँ बनाइरहेको होइन। त्यति बेला चाहिँ त्यत्रो नदीहरूमा चाहिँ यो पुरा के के काठै काठको के के देखाइरहेको छ नि, यस्तै बनाएर चाहिँ यहाँ हेर्नुहोस्। पछि चाहिँ बनिसकेपछि यस्तै तल डुङ्गाहरू चलाइरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ लन्डनको रुखमा लाइट गाइज, रुखमा लाइट, रुखमा लाइट, रुखमा लाइटहरू यस्तो राम्रो देखिरहेको छ। लाइटहरू हेर्नु न, आहा
सर यहाँ हेर्नु न, तपाईँको फोटो खतरा आइरहेको छ।
हो। हामी अबको केही समयमा चाहिँ लन्डन ब्रिजबाट लन्डन आइपुग्दैछौँ होइन। थोरै समयमा यहाँ स्केटिङ यस्तो मजाले खेल्दा हुन्छन् ऊ स्केटिङ यस्तो देख्नुहोस्, ऊ हेर्नुहोस् लन्डन आईको थोरै भ्यू, वाउ क्या मजाको भ्यू, लास्ट हेर्नु, वाह यो हो नि त तरिका। यहाँ स्केटिङ खेल्ने, वाह ऊ स्केटिङको यति राति, यो भनेको 1 बजी, रातिको 1 बजे आफ्नै हिसाबले मजा इन्जोय गरिरहेको छन् कि होइन। वाउ ए फुटपाथ हो, यस्तो हिँड्ने बनाइदिएको हुन्छ साइडमा। यहाँ चाहिँ साइडमा नदी, यतातिर चाहिँ ए होटेलहरू के केहरू। उयो चाहिँ London Eye, London Eye, London Eye, wow मनै एकदम आनन्दित हुने कि यो मतलब यो भ्यूहरू देख्दाखेरि, नाइट भ्यूहरू देख्दाखेरि। यो रातिको 1 बजी हो होइन, मनै आनन्द हुने कि। यहाँ मान्छेलाई यहाँ हेर्नु, राति 1 बजे 1 बजिरहेछ, मान्छे आफ्नै तालमा बसिरहेको हुन्छन् होइन, आफ्नै तालमा साइकल चलाइरहेको हुन्छन्, आफ्नै तालमा गाना सानो स्पिकर बजाएर गइरहेको हुन्छन्, आफ्नै तालमा खाइरहेको हुन्छन्, कसैलाई केही मतलब छैन, केही छैन। बिहान रातभरि जाग्ने, दिनभरि सुत्ने, यस्तो हो। अब कामै 12-1 बजीसम्म हुन्छ होइन, मान्छे त्यही त हुने। यस्तो छ गाइस। ट्रेन ऊ त्यो यो देख्नुहुन्छ नि धेरै जसो यो मतलब study in UK, study in UK भनेर चाहिँ जुन त्यो आफ्नो चाहिँ टेम्प्लेटहरूमा चाहिँ धेरै जसो कन्सल्टेन्सीहरूले यसको फोटो राखेका हुन्छन् नि। यो चाहिँ मैले देखाइरहेको थिएँ नि यो पछाडि, यो हो यो बिग बेनको, यो चाहिँ हाम्रो बिग बेन, यतातिर चाहिँ यो पार्लियामेन्ट हो त्यतातिर होइन, यहाँ नजिक पार्लियामेन्ट र यो यता गभर्मेन्टको पार्लियामेन्ट हो यो चाहिँ घन्टाघर जस्तै होइन। यो टाइम सही बताउँछु अहिले। चारैतिर चाहिँ यसको घडीहरू छ, घडी छ होइन धेरै। यो चाहिँ हाम्रो लन्डन I भनेको यो हो। यो भनेको चर्का हुन्छ नि, त्यसमा बसेर चाहिँ आफ्नो मजाले भ्यू लिन मिल्छ होइन। अहिले चाहिँ चल्दैन होइन। यो चाहिँ अब यस्तो दिउँसोको पिरियडमा चाहिँ आएर चाहिँ मस्त आफूले चाहिँ अब यसमा टिकट काटेर चाहिँ जान मिल्छ। टिकट चाहिँ 40 पाउन्डभन्दा माथि छ जस्तो लाग्यो, अस्ति 44 कि 45 पाउन्ड छ जस्तो लाग्यो होइन। त्यो भनेको नेप्लिज, अब नेप्लिज हरेकमा कन्भर्ट गरिराख्नु पर्दैन, तर पनि अब हामीहरूलाई चाहिँ यो बानी परे हुनाले यो नेपालको कति हुन्छ भन्ने बानी परे हुनाले 45 पाउन्डको करिब करिब 7,000 8,000 5 7,000 जति पर्दो रहेछ होइन। यसमा एकैछिन बसेर इन्जोय गरेको, लन्डनको भ्यू हेरेको 7,000 रुपियाँ गाइस, 7,000। ए हाम्रो भ्लगर इन लन्डन एउटा आफ्नो फोटो खिच्नुहुन्छ। त्यो युनिट हेल्प हो, ओके हो। आवाज सुन्नु भने 1 बज्यो हो। हेर्नुहोस् लन्डन आएको भ्यू गाइस। यो चाहिँ यहाँनिर बिग बेन, हामी यतातिर लन्डनको घन्टा घरमा छौँ। यतातिरको भ्यू पनि हेर्नुहोस् एकचोटि, हेर्नुहोस् भ्युज, वाउ।
हेलमेट गाइड छ। यो बत्ती पनि कहिले यता कहिले उता बल्दो रहेछ क्या हो?
होइन साउथ
यो यतापट्टिको कुनामा खै त बत्ती बल्यो?
उताबाट गएर देखिन्छ कि,
ए त्यो भित्रबाट देख।
भित्रबाट देखिने हो।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Like, subscribe, share and comment गरिदिनु होला। Thank you so much.